नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। आराम, सन्चै छु।
सन्चै।
चापाकोट नगरपालिका वडा नम्बर 8 निवासी हाम्रो खगुपती घिमिरे बुवा र आमा, तपाईँहरू दुईजना समाजको अग्रणी व्यक्तित्व।
8।
कति वर्ष हुनुभयो बुवा?
म 68।
68। आमा कति हुनुभयो?
आमा पनि त्यही हो।
ए, अनि तपाईँ त धेरै गीतहरू गाउनुहुन्छ, कविताहरू भन्नुहुन्छ। समाज रूपान्तरणमा आफ्नो गीत र कविताहरूबाटै अलिकति फरक किसिमले तपाईँ लाग्नु भएको छ। तपाईँ अहिले 68 वर्षको उमेरसम्म आइपुग्दा हिजो र आजमा कस्तो फरक पाउनु भएको छ, के छ हजुरको खास?
मेरो पहिल्यैदेखिको चाहना यो गीत कवितामा अनि श्लोकमा यस्तोमा मेरो बढी मन जान्थ्यो। अब पढाइ लेखाइ त अब पहिलाको जमानामा भएन, निरक्षर भन्दा पनि हुन्छ। त्यसमध्ये नै अहिले आँखाको कमजोरी छु, आँखा अलिक पर पर देख्दिनँ, नजिक मात्रै देख्छु। मेरो इच्छा चाहना यही। अनि गीत कविताहरू रच्ने, कथ्न रच्न मलाई अत्यन्तै आउँछ। तर मेरो के भयो भने यहाँ अब त्यसको उच्चारण गरिदिने, प्रचार प्रसार गरिदिने। हुन त हाम्रो म साहित्य प्रतिष्ठानमा 73 सालदेखि त्यहाँ जाने आउने, अब त्यहाँ कविताहरू भन्ने, अब श्लोक भन्ने, गीत भन्ने, यस्ता कुरा भइरहेछ। त्यहाँ मलाई पुरस्कृत पनि गर्नुभयो होइन, तालपोखरामा दसवटा वडा होला आँसु कवि भनेर रामपुर साहित्य प्रतिष्ठानले त्यो पनि गर्यो। अब बुढो भइयो, अब मिडियामा जा भन्छन् सबैले, अब भनौँ मिडियामा जानु पनि गएको छैन। अब
हजुरले यति वर्षसम्म आइपुग्दा धेरै कुराहरू गर्नुभयो, जीवनका धेरै उकाली ओह्राली भोगाईहरू तपाईँले भोग्नुभयो। छोराछोरी हजुरको कतिजना बुवा?
मेरो दुईवटा छोरा, चारवटी छोरी।
सबैको बिहादान भयो, छोराछोरीहरू सबै सन्तुष्ट।
सबै सन्तुष्ट, आनन्द आनन्द।
अहिले चाहिँ हजुर आनन्दले बुवा आमा भएर जिन्दगी बिताउनु भएको छ। के छ त्यो भोगाई र आजसम्म आइपुग्दाखेरिको जीवनका भोगाईहरू हामीले सिक्नुपर्ने त्यस्ता कुराहरू पनि तपाईँले भनिदिनुहोस् न हामीलाई।
अनि यस्तो रहेछ। अब के रहेछ भने अब त्यो जमाना अनुसार परिवर्तन गर्न जान्न पर्ने रहेछ र परिवेशमा चल्न जान्न पर्ने रहेछ। अहिलेको परिवेश, पहिलाको परिवेशमा गाउँदा नाच्दा इज्जत जान्छ भन्थे, गाउन नाच्न पाइन्थेन, ए फल्नाको छोरी यस्तो, फल्नाको छोरी यस्ती भन्थे। अहिले अब बोल्न, गाउन, नाच्न जे पनि पाइरहेछ, परिवेश अनुसार चल्न जान्न पर्यो। मलाई त्यही भएर अझ अब यो गीत गाउँदाखेरि नाच्दाखेरि म अहिले पनि मसित नाचेर जोकै सक होइन, त्यति नाच्छु म।
हजुरले 2007 साल भोग्नुभयो, त्यसपछि 48 साल भोग्नुभयो, 62-63को जनआन्दोलन पनि भोग्नुभयो, राजनीतिक परिवर्तनहरू पनि धेरै भोग्नुभयो। अहिले पछिल्लो समय राजनीतिक परिवर्तनमा धेरै कुराहरू आउन लाग्छन्, तपाईँले धेरै कुराहरू गीत मार्फत पनि गाउनुहुन्छ, के छ त्यसका विषयमा पनि केही भनिदिनुहोस् न।
अनि यस्तो भयो, अब हामीहरू बोलेर चोक्न लाग्ने होइन। यहाँबाट मैले बेला बेलामा अब नेताहरूलाई पनि अब छेडा अस्ति नै पनि एउटा टिकटकमा हालेको थिएँ नेताहरूलाई,
भनिदिनुहोस् न के भनेर हाल्नु भएको थियो,
यो बिजुली गयो, यो बिजुली गयो नि, बिजुली जाँदाखेरि टिकटक गराएर हालेको थिएँ मैले त्यतिखेरको। अँधेरो त सबैलाई भए होला, यो कुरा त नेतालाई थाहा होला। अँधेरो त सबैलाई भए होला, यो कुरा त नेतालाई पनि थाहा होला भनेर यो विद्युत गएर यो अहिले लाइन जुन बढायो नि विद्युतको, यो बढाउँदाखेरि मैले त्यस्तो टिकटकमा हालेको थिएँ। नेताहरूले पहिला कुलमान घिसिङले बिजुली ल्याउँथे, अहिले कहाँबाट? कुलमान घिसिङले बिजुली ल्याउँथे पहिले कहाँबाट? कुलमान घिसिङलाई हटायो, लाइन गइरहेछ फटाफट। कुलमान घिसिङलाई हटाएपछि लाइन गइरहेछ फटाफट। यो कुरा त नेताहरूलाई नि थाहा होला, अँधेरो त सबैलाई नि भए होला भनेर मैले टिकटकमा हालेको थिएँ। त्यस्तो
कति सालमा बिहा गर्नुभएको बुवाले?
29 सालमा, म 14 सालले हो, 14
कति वर्षको हुँदा गर्नुभयो? 14, 29, 15 वर्ष।
15।
आमा कति वर्षको हुनुहुन्थ्यो?
म पनि त्यही हो।
14-15 वर्ष। अनि त्यति सानै उमेरमा बिहा गर्नुभयो, छोराछोरी दुईटा छोरा चारवटी छोरी भए, हुर्काउनु भयो, पढाउनु भयो, जीवन सङ्घर्षको के हैछ त आमा?
अब के छ यही रहेछ, यो सबै छोराछोरी दियो, सबै आफ्नो आफ्नो सुरमा गए, राम्रै छ, ठिकै छ। अब हामी बसिएको छ।
दुःख सुखको कुरा के रहेछ त जिन्दगी आमा?
के हुने हो अब अघि दुःख भयो, चाल सुखै छ, आनन्द छ, छोराछोरी सबै आफ्नो आफ्नो काममा छन्, आफ्नो आफ्नो काम गरेका छन्, कसैले पढाएका छन्, कोही अब नेता भएका छन्, अब कोही आफ्नो छोराहरूले नै आफ्नो आफ्नो सबै थोक गरेका छन्, राम्रै छ, हामीलाई ठिकै छ।
सानैमा बिहा गर्दा तपाईँलाई बिहा गर्ने बित्तिकै कस्तो अनुभव भयो?
अब उत्खेरको त बिर्सियो, कस्तो भन्ने
तपाईँले दुःख सुख हुन्छ नि त, जस्तै बिहान चाँडै उठ्न पर्यो होला, घरमा धन्दा गर्नु पर्यो होला, सासु ससुरा हुनुहुन्थ्यो होला, त्यो अनुभव कस्तो लाग्थ्यो नि हजुरलाई?
त्यो त परिहाल्यो नि।
बिहान चाँडै उठ्दा मलाई किन बिहा गरेर दियो होला यति छाटै भन्ने हुन्थ्यो कि हुन्थेन?
अब यस्तो हो नि त, आफूलाई मात्रै भए पो त्यस्तो हुन्थ्यो र अब यो संसारै त्यस्तै भएपछि त चित्त बुझाउनु पऱ्यो नि त सबै थोक।
अनि हजुरको छोराछोरीहरूलाई त हजुर त्यसरी छिटो दिनु भएन होला नि।
ठुली छोरीलाई त दिएको 16-17 वर्ष, अरूलाई त बरु अलि 18-20 वर्ष 21 वर्षमा दिएको होइन, तारालाई त 19 वर्षमा दिएको।
हजुरले पढ्नुभयो आमा अलिअलि?
पढिएन साह्रै, अलि यसो अलिअलि नेपाली अक्षर जानिन्छ कता कति मोबाइलमा,
त्यो पनि कहाँ पढ्नुभयो नि त्यही नेपाली अक्षर चाहिँ?
त्यत्तिकै घरै यताउता।
स्कुल जानु भएन?
एक डेढ वर्ष 2 वर्ष गएको
कहाँ हो नि हजुरको माइत?
मेरो माइत जिम्मा,
ए, जिम्माको स्कुलमा जानुभयो
हजुर जिम्मा स्कुलमा गइयो,
1-2 कक्षा पढ्नलाई, त्यो त्यसपछि बिहा भयो।
2 कक्षा पढेँ।
अनि छोराछोरीलाई त पढाउनु भयो?
पढाइयो छोराछोरीलाई त, त्यही ठुली छोरीले एसएलसी नकटेको, अरूलाई त सबैलाई आइए पढाएको। बिए पढेको के अरे कान्छीले त अझै डिग्री पढेर जागिर खाइछ, सरकारी जागिर।
ए,
माइली वडा अध्यक्ष भइसकेर
साँखरको 6 नम्बरबाट
6 नम्बर वडा। ए, अनि हजुरहरूले यो सबै गर्दाखेरि अब आर्थिक रूपमा पनि समस्या थियो होला, के थियो त्यतिखेर, कतिको गाह्रो हुन्थ्यो?
सबै थोक हुन्थ्यो। अब गाह्रो त गर्नै पऱ्यो कि नगरी खान पाइएन कि र अचाल जतिको सजिलो थिएन कि उताको खेतीपाती लाउनु पर्यो।
अनि बुवा कतिको डुल्न हिँड्नुहुन्थ्यो नि गाउँमा, कतिको सघाउनुहुन्थ्यो कि सघाउनुहुन्थेन?
ए जति पनि हिँड्ने हो, नसकाएर त एक्लै त के गर्ने र।
ए, सघाउनुहुन्थ्यो। पहिला पहिला त ब्राह्मण परिवारमा लोग्ने मान्छेले श्रीमतीहरूलाई सघाउने चलन थिएन नि।
अब आफू उठेर ढिकी जाँतो गएर पानी बोक्नुहुन्थ्यो बुवाले, राति नै उठेर त्यहाँबाट खापेर पानी बोकेर ल्याएर छोडेर त्यहाँबाट हिँड्ने हो। एकछिन पनि घर बस्नु त अचाल पो के अब बुढो हुनुभयो नानी त कहिले के को भाग लिएछ, वडा अध्यक्ष हेर्ने उठ्नुभयो। अनि यताउता यी सबै थोक स्कुलहरूका अध्यक्ष पनि हुनुभयो, सबै थोक वनका अध्यक्ष स्कुलका अध्यक्ष सबै हुनुभयो। घर त बस्नै पाउनुहुन्न थियो।
कति सालमा वडा अध्यक्ष हुनुभयो बुवा?
54 साल।
ए, 54को स्थानीय निर्वाचनमा वडा अध्यक्ष हुनुभयो, या चापाकटको हुनुभयो। ए, के के गर्नुभयो नि त्यतिखेर सामाजिक काम?
त्यतिखेर त यसो भएको सामाजिक काम त के अनि हाम्रो त्यतिखेर अहिले त बाटो आएको थिएन। त्यतिखेर मैले गरेको भनेको यो हाम्रो वनको पनि समिति भयो के अरे, वनको पैसा थियो त्यहाँ 30-35 हजार। अनि यो सधैँ अब त तामाका ताउला यहाँ टालेका भाँडामा पकाउनु पर्ने, घोड्दा पकाउँदाखेरि चुहियाउने भयो नि, यो पैसा ल्याऊ भनेर त्यहाँबाट आफै अध्यक्ष भएपछि लिएर गएर 22,000को 3टा टप, 3टा ताउला, अनि त्यहाँबाट 150वटा थाल, डाडु पनिया गरेर दिएर आएर यो वडामा भाँडा सञ्चालन क्या, वार्डलाई
ए ए ए सामूहिक भाडा चलाउनु।
सामूहिक भाँडा यिनीहरू लिएर आएको। त्यतिखेर मैले उखु लगाएको थिएँ 4-5 रोपनी। ए खौपतिले खुदो पकाउनु लिएर आएको भने मैले खुदोमै अब यहाँ घर ल्याएर त टपमा त खनाइयो, त्यसमा अब अरू भाँडामा हाल्दाखेरि नै पनि त्यहाँ लगेर मैले पकाइनँ कि त्यो भन्दाखेरि ए खौपतिले आफूलाई खुदो पकाउनु समूहका भाँडा ल्यायो भन्ने पनि आरोप पनि लगाएँ। तर मैले त्यो गरिनँ। यो 3 बोलो लिएर आएको थिएँ मैले, 2टा टप यता औँखलातिर, अनि त्यहाँ अलि ठुलो खसी पकाउनेलाई ठुला ठुला पकाउनेलाई त्यो ग्रुपलाई दुईवटा टप, दुईवटा ताउलो, अनि त्यहाँबाट डाडु पनिया छुट्टै तिनीहरूलाई, अनि त्यहाँबाट यतातिर हामीहरूलाई यसो माथिल्लो ब्लकलाई एउटा, तल्लो ब्लकलाई एउटा, 3 ब्लक गराएर एक ब्लकको मैले राखेको थिएँ, अनि एक ब्लकको माथि ईश्वर दाइ कहाँ, एक ब्लकको यता ओमखोलातिर, त्यसो गराएर मेरो अध्यक्षको कार्यकालमा नयाँ काम गरेको त्यही हो। अरू त अब यहाँ बाटोघाटो बनाएको थियो तिनताको, केही छैन। अब स्कुलको समिति भयो, स्कुलमा काम गरियो सिजु।
सामाजिक काम धेरै गर्नुभयो। जस्तै अहिलेको वडाध्यक्ष र हजुरहरूको वडाध्यक्षको पालाको के भिन्नता पाउनुहुन्छ बुवा?
अब अहिलेकालाई अब तलब भत्ता छ, उतिखेर तलब भत्ता पनि थिएन, केही थिएन। अब अहिले हरेक सुविधा छ होइन। अब वडा अध्यक्षले पनि धेरै पैसा सञ्चालन गर्न पाउँछन्, काम हुन्छ। अब
हजुरको पालामा कति आउँथ्यो वडामा?
वडामा आउँदै आउँदै थियो नगरपालिका, के अरे पञ्चायत हो, नगरपालिका होइन पञ्चायत हो। त्यो धेरै टपाल टुपाल यहाँ त आउँदै आउँदैन पैसा,
यत्तिकै चल्ने मात्रै।
त्यतिकै चल्ने भयो।
समस्या, सामाजिक समस्याको हिसाबले हिजो र आजमा तपाईँले त्यतिखेर वडाध्यक्ष हुँदा र अहिले चाहिँ के थाहा धेरै के कस्तो महसुस गर्नुहुन्छ बुवा?
अहिले धेरै त अहिले त धेरै परिवर्तन छ। अहिले त हरेक सञ्जाल छ होइन, काम गर्न पनि सजिलो। अब उतिखेर वालिङ गयो, वालिङ गयो, वालिङ गएर त्यहाँबाट तिम्रो यो कागजात मिलिएर हिँड्छ, स्याङ्जा गयो यो कागजात मिलिया छैन भनेर हामीले अब त्यहाँ स्कुलका काम गर्दाखेरि, स्कुल गराउँदाखेरि कतिपय यहीँ घरै आएर काम गर्नु पर्थ्यो। अहिले त यहाँ मिडिया छ, के अरे यो फेसबुकमा मेसेन्जरमा हालिदियो, अनि यहाँका कागजपत्र त उहीँ पुगिगयो। उतिखेर काम गर्नु धेरै सजिलो छ, उतिखेर धेरै दुःख थियो।
हजुरहरू नुन बोक्न कहाँ जानुभयो?
हामी त्यो म त वालिङ पहिला जबगादी, त्यसपछि वालिङ।
वालिङ। ए जबगाती वालिङ, जबगाती पाल्पातिर।
पहिला यता वालिङतिर भन्दा यता जबगातीतिर गइन्थ्यो पहिला। त्यहाँबाट पछि पछि अब घर घरै गाडी आउनु थाल्यो अरे, त्यहाँ त सजिलो भयो।
बेच्ने कुरा के थियो त्यतिखेर, अहिले के छन्, के हो बुवा?
त्यतिखेर मसित म त्यतिखेर
हिँड्यौ मिना ए कटहर खाएर जाउले बस्छ।
भेडा बाख्रा, अनि त्यहाँबाट खुदो, बेसार, चुकमिलो, मेरा आएको मान्छेले पैसा हजारको नोट ल्यायो भने त्यसको फर्कन्थ्यो नि। चुको यहीँ आउँथ्यो, घरै आउँथ्यो।
कहाँ हो नि बुवा त्यो पुर्याउने बेच्न? घरै आउँथे, भेडा लिन पनि घरै आउँथे।
खौबती कहाँ गएपछि जे पनि पाइन्छ, चुकमिलो पाइन्छ, बेसार पाइन्छ, खुदो पाइन्छ, धान, मकै, गहुँ, आलु जे पनि त्यहाँ पाइन्छ भन्थे, आउँथे। जे चाहियो नि मैले पुर्याएको थिएँ। जस्तो म 59 सालमा गाडीमा परेँ, गाडीमा परेपछि एउटा अब मेरो सबै नाश भयो। राँगा बेचेँ, अब गोरु बेचेँ, अब भेडा बाख्रा बेचियो, माचियो, खेत भयो। अब 3 ताकादेखि बन्धक ठेक्का दिएको अहिले चाहिँ अर्कैले गरिरहेको छ, गरिरहेको छैन। त्यस्तो हो। अब साह्रै गाडीमा परेपछि साह्रै दुःख भयो, आफू काम गर्न नसकिने।
भेडा कहाँबाट किन्न आउँथे?
भेडा आउँथ्यो जेउती खोलातिरबाट, यो अर्गुङ गर्ने गुरुङहरू,
राम्रै व्यापार हुन्थ्यो।
राम्रो
ए महँगो हुन्थ्यो त्यो भेडाका पाखा
अहिले बेच्ने कुरा हजुरले मात्रै होइन, यो समुदायमा अरूले पनि बेच्नुहुन्थ्यो होला नि त्यतिखेर, के थियो?
थियो। अरूहरू कहाँ थियो, अरूहरू कहाँ थोत्तरै हुन्थ्यो, हाम्रो अलि धेरै हुन्थ्यो। त्यही
अनि अहिले चाहिँ बेच्ने कुरा के छन्, पैसा कसरी आम्दानीको स्रोत हुन्छन्, के छ बुवा अहिले?
अहिले त केही जाँदै छैन नानी, त अब भत्ता पाइए छैन, 68 दिने भनेको थियो। खै भर एउटा गीत गरायो नि होइन, 68मा भत्ता दिने भनेको अहिले 70 भनेको छु, त्यही भएर गीत गराएको, रिस उठेर गीत गराइदियो।
फेरि भनिदिनु न त गीत।
हे 68मा दिए भत्ता अहिले भन्छन् 70, हे आफ्नै खेत बेचेर दिए जसरी भनेर गीत गराएको। अहिले मैले अहिलेको तिजमा अब यस्तै नानीहरूको साथ पाएदेखि यिनै नेताहरूको यस्तै यस्तै गीत गराउने लक्ष्य गरेको छु। अब कतिको साथ सहयोग पाइन्छ होइन। अहिले यिनै नेताहरू अब यी बुढाहरूलाई
अहिले पछिल्लो समय बा आमालाई घरबाट अलिक पर राख्न चाहनेहरूको सङ्ख्या होइन, बा आमालाई वृद्धाश्रम लानेहरूको छोराछोरी समय छोराछोरीहरूको फरक छ नि।
तपाईँहरूले कसरी बस्नु भएको छ, के छ, के भन्न चाहनुहुन्छ?
हामी त के भन्नु चाहने र, अब छोराछोरी ठिकै छन्, आफ्नो आफ्नो ठाउँमा बसिछन्, आफ्नो आफ्नो गरेका छन्, खाएका छन्। अब छोराछोरीले मेरा भए पनि दुःख पाए भन्नु परेको छैन, नचाहिँदो केही गरेको छैन छोराछोरी कसैले पनि। हामी ठिकै छौँ, बुढाबुढी बसेका छौँ।
हजुरले के सानै उमेरमा बिहा गर्दा चाहिँ अहिले पछि पछि आइपुग्दा ए त्यति सानै उमेरमा बिहा नगरिदिएको भए भन्ने चाहिँ कतिखेर भयो कि नै आमा?
बुहारी अब त्यस्तो त भएन नि। अब पहिला पहिला अब सानैमा सबैको सानैमा हुन्थ्यो, हाम्रो मात्रै होइन कि।
सबैको सानैमा हुन्थ्यो,
अब पछि बुढा भएपछि हुने कुरै भएन,
अहिले चाहिँ बुवा आमा खुब मिलेर बस्नुहुन्छ।
बसिन्छ। अब नमिल्न त के अरे, मिल्नै पर्यो,
कि घरिघरि अलिक फरक भइदियो भए नि हुन्थ्यो नि, यो बुवासँग सकिया छैन भन्ने त हुँदैन।
हुँदैन, हुन्छ, हुने कुरै भएन।
अन्तिममा के भन्न चाहनुहुन्छ बुवा?
होइन, अन्तिममा चाहिँ के भन्ने अब हामीहरूलाई आनन्दै छ, आराम छ, सुख छ, बिसन्चो केही छैन। छोरीहरू पनि राम्रो राम्रो काम गरे छन्, प्रगति गरे छन्, नाम कमाएछन्, दाम कमाएछन्। छोरीहरूको पनि चिन्ता छैन, छोराहरूको पनि चिन्ता छैन। अब छोरीहरू बुहारी छोरा बुहारीहरू आफ्नो आफ्नो गरे, आफू आफै कमाए आफू आफै खाऊ भनिएको छ है बुढाबुढीले।
छैन, हामीहरूलाई आनन्द छ। भएका छोराछोरी आउँछन्, भगवान्का केही पारे कुनैलाई केही भए पनि छैन जन्मेकोलाई।
मैले दुई चार पैसा कमाउन अब तरकारी यो काँक्रा लाउँछु, अहिले पनि यहाँ बेर्ना पारिरहेको छु।
ए काँक्रा लगाउनुहुन्छ, कति बेच्नुहुन्छ वर्षको?
यहाँ अहिले 5 क्विन्टल बेचेँ अहिले काँक्रा।
ए कसरी बेच्नुभयो?
मैले चैतमा 100 रुपियाँ, वैशाख लगाएँ, वैशाख जेठमा 80 रुपियाँ किलो।
ए कहाँ छ यहाँको व्यापार गर्ने ठाउँ?
हाम्रो फाटेफुटे घरै आउँछन्, अनि धेरै जसो हाम्रो किसान मार्ट छ जामचौरमा,
ए
हाम्रै घरैको हो कि छोराले खोलेको हो।
आफ्नै भन्न घरैको, अनि त्यहीँ लगेर बेच्छ।
त्यहीँ फोन गरेपछि भान्जा बस्नु भएको, यहाँ आउनु, यहाँ यस्तो छ बाबा आउनु लिन भनेर फोन गरेपछि आइहाल्नुहुन्छ, लिएर गइहाल्नु।
अब हाम्रो आलु लगाएको थिएँ मैले 10-12 बोरा आलु लगाएको थिएँ।
10-12 बोरा आलु लगाउनु भएको थियो, कति उत्पादन भयो?
ए भयो होला नि 30-40 बोरा कति भयो, अलि साह्रै फलेन, पानी पाइएन, नहर आएन, साह्रै फलेन।
त्यति फलेन कि पानी लाउनु पाइएन, नहर आयो त्यही भएर।
त्यही पनि अब त्यसबाट 10-20 हजार आयो, काँक्राबाट 10-20 हजार आउँछ, अनि करेला घिरौँला अलिअलि बेचिन्छ, त्यसै गरेर नुन तेल भएको छ भनौँ।
बा आमालाई मस्ती छ।
आज छैन कसैसित छोरा बुहारीसित माग्नु पनि पऱ्यो है, अरूसित ऋण खोज्नु पनि पऱ्यो है। यो उमेर भयो मैले कसैसित 1000 ल्याऊ भनेर आएको छैन, मागेँ होइन, 68 वर्ष भयो, आफै गरेर खाइयो, यता छोराछोरीको बिहादान गरियो। त्यसो हुनाले सुख सन्तोकै छ। हजुरहरू आइदिनु हो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आमा केही छ भन्न?
केही छैन, सबै थोक ठिकै छ।
हुन्छ ल, हस्, समय दिनुभयो। यहाँहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना, धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको जीवन अझै सुखद रहोस्, दीर्घ जीवनको कामना गर्छौँ, स्वास्थ्य राम्रो होस् हाम्रो कामना। हस्, धन्यवाद।
नमस्कार।